भर्खरै 17 वर्ष मात्र पुगेका यी हुन् पुष्कर रेग्मी। यिनी अहिले 9 क्लासमा पढ्दा रहेछन् र हामी भैँसेपाटीदेखि पारिपट्टि जाने क्रममा चाहिँ यिनले साइकल चलाइरहेको दृश्य देखेपछि हामी पनि आफै अचम्मित भएका थियौँ, किनभने जुन तरिकाले यी बाबुले साइकल चलाइरहेका थिए हामी आफै पनि डरायौँ। त्यति माथि माथि उडाउँदो रहेछन् यिनले साइकल। कुनै सिनेमाको स्टन्टभन्दा कम थिएन त्यो दृश्य जतिखेर यिनले साइकल चलाइरहेका थिए। र हामीले यही विषयमा यो कसरी सिक्न पुग्यौ त भनेर हामीले उनलाई सोधेका थियौँ र यही विषयमा हामीले थोरै कुराकानी पनि गरेका थियौँ र आज भने हामी यही भिडियो यहाँहरू समक्ष राख्न चाहन्छु। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन विशेष अनुरोध गर्दै आजको यो भिडियो यहाँहरू समक्ष राख्न चाहन्छु।
बुवा आमाले के भन्नुहुन्न?
बुवा आमाले त नचला भन्नुहुन्छ धेरै जसो त।
डराउनुहुन्छ होला बुवा आमा त।
डराउनु नि हुन्छ, अब पढ, अब यस्तो गरेर काम छैन, पढ मात्रै भन्नुहुन्छ।
यो खास यस्तो सिक्नुको कारण चाहिँ के हो? पछि फ्युचरमा यसबाट के गर्छु भन्ने लागेको छ कि के छ यसको?
यसबाट नि हुन्छ। अब अलि राम्रो बाइकहरू भयो भने, अलि राम्रो यस्तो साइकल भयो भने, डाउन हिल बाइक भयो भने चाहिँ पछि पछि विदेशतिर रेस हान्नु जानुभयो। अब यहीँ नेपालमा नेसनल भइरहेको हुन्छ इयर इयरमा, अनि त्यो हानेर नेसनल च्याम्पियनसिप भयो भने पनि राम्रै हुन्छ।
स्कुलको टिचरहरूलाई थाहा छ यो कुरो?
कोही कोहीलाई थाहा छ, कोही कोहीलाई चाहिँ थाहा छैन।
उहाँहरूलाई थाहा हुने जतिलाई चाहिँ थाहा हुने सरहरूले के भन्नुहुन्छ यो?
अब तैँले साँच्चै उडायो यस्तो गरेर एडिट गरेर बनाइस् कि साँच्चै त उडा होइन होला भन्नुहुन्छ कोही कोहीले चाहिँ। अनि अरूले चाहिँ धेरै साइकल नै नउडाइराख पढ पनि भन्नुहुन्छ।
ए ए ए एडिट गरेर बनाएको हो कि भन्नुहुन्छ सरहरूले?
हजुर हजुर।
विश्वास गर्नुहुन्न है? अनि कहिलेकाहीँ मम्मी र ड्याडीलाई यहीँ ल्याएर देखाएको छ आफूले यसरी चलाउँदै गर्दा?
है आजसम्म यस्तो चाहिँ देख्नु भएको छैन। अब घर वरिपरि चलाउँदा चाहिँ अलि नर्मली नै देख्नु भएको छ, यस्तो ठाउँमा चाहिँ देख्नु भएको छैन अहिलेसम्म।
तर आज तिमीले जुन हिसाबले यो डाँडोमा बाइक चलायौ नि, मतलब यो साइकल चलायौ नि, हामी पनि आत्तियौँ क्या साँच्चै नै।
हजुर।
लड्यो भने त हातखुट्टा भाँचिन्छ होइन?
होइन, अब अलिकति सेफ्टी छ, त्यसले सेभ पनि गर्छ। लड्दाखेरि अब केले टेक्ने भन्ने हिसाबमा भर पर्छ नि त। अब अलि हातैले एकैचोटि टेकेर उ गऱ्यो भने चाहिँ भाँचिहाल्छ। लाइक फ्लिप गरेर यो यसले ब्याकले टेक्यो भने चाहिँ अलिकति।
तर ब्यालेन्स हुँदैन नि त। एक्सिडेन्ट भनेको त अचानक हुने कुरा हो, त्यो बेलामा कस्तो हिसाबले लडिन्छ भन्ने कुरो पनि त थाहा हुँदैन नि होइन?
म लडी पनि सकेको छु टन्नै जति।
यो साइकल जुन यसरी चलाउँदाखेरि नि डर लाग्दैन मनमा? यस्तो मनमा
अब डर त सुरु सुरुमा लाग्छ, सुरु सुरुमा अब प्र्याक्टिस हानिराख्दा, नयाँ कुरा हानिराख्दा चाहिँ डर लागिरहेको हुन्छ अलिअलि।
कहाँबाट सिक्नुभयो तपाईँले यस्तो?
यो अब बिस्तारै गर्दै जाँदा नि सिक्यो, अनि बिस्तारै युट्युबमा हेर्दै जाँदा अब यस्तो यस्तो गर्दो रहेछ लाइक, अनि आफूमा नि अलिअलि यस्तो गर्नु पर्दो रहेछ भन्ने भयो।
डर लाग्दैन बाबु तिमीलाई?
अब घरिघरि धेरै स्टिप हान्दाखेरि अनि धेरै ऊ हान्दाखेरि अलिअलि डर लाग्यो हुन्छ नि, त्यतिखेर चाहिँ लड्ने चान्स धेरै हुन्छ। अनि घरिघरि चलाउनलाई एक्साइटेड हुन्छ नि, त्यतिखेर चाहिँ के नयाँ नयाँ सिकौँ, खतरा खतरा हानौँ, अब जस्तो हाने पनि आफूलाई सानो लाग्ने खालको हानौँ भन्ने हुन्छ क्या। अब लाइक
बाबुको नाम चाहिँ के हो? बल नामबाट जाउँ न ल सुरुबाट।
मेरो नाम चाहिँ पुष्कर रेग्मी।
पुष्कर रेग्मी। कहाँ बस्छौ तिमी यहाँ?
म अहिले चाहिँ भैँसेपाटी ललितपुरमा बस्छु, यहीँ माथि।
यस्तो यसलाई यो खेललाई के भन्छ खास?
यो खासमा urban down hill free ride भनौँ न।
Free ride.
हजुर, अब यस्तो जम्प्सहरूलाई फ्री राइड भन्छ। अनि अब जब अलि स्टिप सेक्सनहरू लाइक ऊहरूलाई चाहिँ डाउन हिल भन्छ। अनि त्यस्तो पनि गर्छु म, धेरै जस्तो चाहिँ अर्बन फ्री राइड हान्छु।
यो यस्तो गर्नलाई यो साइकल जुन यसरी चलाउँदाखेरि नि डर लाग्दैन मनमा? यस्तो मनमा
अब डर त सुरु सुरुमा लाग्छ, सुरु सुरुमा अब प्र्याक्टिस हानिराख्दा नयाँ कुरा हानिराख्दा चाहिँ डर लागिरहेको हुन्छ। अब त्यो हानिराखेपछि चाहिँ डर भने हराउँदो रहेछ क्या।
जस्तो तिमीले के गर्यौ भने नि सुरु यो डाँडोबाट छ नि सिधै तल झार्दियौ क्या। यो मैले चाहिँ देखेको थिइनँ लाइभमा होइन, आफ्नै आँखाबाट प्रत्यक्ष।
हजुर हजुर।
तर मैले पहिला टिभी हुँदी युट्युबतिर त देखिरहेको थिएँ होइन, तर यसरी चाहिँ देखेको थिइनँ। बुवा आमाले के भन्नुहुन्न?
बुवा आमाले त नचला भन्नुहुन्छ धेरै जस्तो त, डराउनु नि हुन्छ।
डराउनुहुन्छ होला बुवा आमा त।
अब पढ, अब यस्तो गरेर काम छैन, पढ मात्रै भन्नुहुन्छ।
यो खास यस्तो सिक्नुको कारण चाहिँ के हो? पछि फ्युचरमा यसबाट के गर्छु भन्ने लागेको छ कि के छ यसको?
यसबाट नि हुन्छ। अब अलि राम्रो बाइकहरू भयो भने, अलि राम्रो यस्तो साइकल भयो भने, डाउन हिल बाइक भयो भने चाहिँ पछि पछि विदेशतिर रेस हान्नु जानुभयो। अब यहीँ नेपालमा नेसनल भइरहेको हुन्छ इयर इयरमा, अनि त्यो हानेर नेसनल च्याम्पियनसिप भयो भने पनि राम्रै हुन्छ।
स्कुलको टिचरहरूलाई थाहा छ यो कुरो?
कोही कोहीलाई थाहा छ, कोही कोहीलाई चाहिँ थाहा छैन।
उहाँहरूलाई थाहा हुने जतिलाई चाहिँ थाहा हुने सरहरूले के भन्नुहुन्छ यो?
अब तैँले साँच्चै उडायो यस्तो गरेर एडिट गरेर बनाइस् कि साँच्चै त उडा होइन होला भन्नुहुन्छ कोही कोहीले चाहिँ। अनि अरूले चाहिँ धेरै साइकल नै नउडाइराख पढ पनि भन्नुहुन्छ।
ए ए ए एडिट गरेर बनाएको हो कि भन्नुहुन्छ सरहरूले?
हजुर हजुर।
विश्वास गर्नुहुन्न है? अनि कहिलेकाहीँ मम्मी र ड्याडीलाई यहीँ ल्याएर देखाएको छ आफूले यसरी चलाउँदै गर्दा?
है आजसम्म यस्तो चाहिँ देख्नु भएको छैन। अब घर वरिपरि चलाउँदा चाहिँ अलि नर्मली नै देख्नु भएको छ, यस्तो ठाउँमा चाहिँ देख्नु भएको छैन अहिलेसम्म।
तर आज तिमीले जुन हिसाबले यो डाँडोमा बाइक चलायौ नि, मतलब यो साइकल चलायौ नि, हामी पनि आत्तियौँ क्या साँच्चै नै।
हजुर।
लड्यो भने त हातखुट्टा भाँचिन्छ होइन?
होइन, अब अलिकति सेफ्टी छ, त्यसले सेभ पनि गर्छ। लड्दाखेरि अब केले टेक्ने भन्ने हिसाबमा भर पर्छ नि त। अब अलि हातैले एकैचोटि टेकेर उ गऱ्यो भने चाहिँ भाँचिहाल्छ। लाइक फ्लिप गरेर यो यसले ब्याकले टेक्यो भने चाहिँ अलिकति।
तर ब्यालेन्स हुँदैन नि त। एक्सिडेन्ट भनेको त अचानक हुने कुरा हो, त्यो बेलामा कस्तो हिसाबले लडिन्छ भन्ने कुरो पनि त थाहा हुँदैन नि होइन?
म लडी पनि सकेको छु टन्नै जति। एकचोटि टाउकोले टेक्दाखेरि त हेलमेट भएको पछिहाल्छ। घरिघरि हातले टेक्दा चाहिँ कम्तीमा म एकचोटि भर्याङबाट कुदाउँदाखेरि 30-40को स्पिड थियो भर्याङमा मात्रै।
ए 30-40को स्पिड
अनि यस्तो भिड थियो, अझै यता भिड थियो। अनि म कुदाउँदै गरेँ, ठ्याक्कै मुनि गएपछि 7-8 फिटबाट अलि साँघुरो थियो त्यहाँ गएपछि 7-8 फिटबाट खसेको थिएँ, ठ्याक्कै हातले टेकेको थिएँ। अनि एकछिन चाहिँ ऊ भएको थियो, मर्क्या टाइपको भएको थियो, तर भाँचिनु चाहिँ भाँचिएन।
भाँचिन्छ भाँचिएन है?
हजुर
के झऱ्यो त्यहाँ?
हजुर छैन।
एकछिन ल, तिनवटा ठिकै छ। जस्तो अब भविष्यमा यही खेलबाट के गर्छु जस्तो लाग्छ कि के लाग्छ भाइ?
अब हेरौँ, अब सपोर्ट भयो भने एसएलसी पछि अब एकछिन अब अलि राम्रो किन्छु, अनि कलेज सकाएर चाहिँ अलि रेसतिर जानु पर्ला भनिरहेको छु।
एससी पछि भनौँ न। कुन स्कुलमा पढ्ने गरेछ अहिले?
यहाँ म श्री जनउदय सेकेन्डरी स्कुल यहीँ भैँसेपाटीनिरै पर्छ, यहीँ मुनि भैँसेपाटी ललितपुर श्री जनउदय हो नाम चाहिँ, डोल भनेर चिनिन्छ कि खासमा त्यो स्कुललाई।
मम्मी बुवा चाहिँ के गर्नुहुन्छ?
मम्मी अब घरमै हुनुहुन्छ, ड्याडले चाहिँ ड्याडको मासु पसल छ हाम्रो यहाँ।
ओहो, मासु पसल।
हजुर।
त्यही धेरै मासु खाएर यत्रो धेरै दिमाग आएको हो कि क्या हो बाबुको?
खै त्यो त थाहा छैन। अब मासु चाहिँ कहिले काहीँ खाइन्छ,
के को मासु बस्छ ल खास त्यहाँ?
कुखुरा, खसी अनि धेरै त्यति पनि कुखुरा र खसी चाहिँ मेन भयो। अब अरू सी फुड्सहरू,
ए सी फुड्स जस्तै माछा भनौँ होइन, अक्टोपस पनि पाउँछ यहाँ?
अक्टोपस, हजुर सानो सानो हुन्छ अक्टोपस, अनि प्राउन, अनि अरू पनि भयो लाइक स्विट कर्नहरू, अनि केराउहरू, ससेज, त्यस्तै पाउँछ।
ए अनि फ्री समयमा मम्मी ड्याडीलाई कतिको सहयोग गर्छ घरमा?
अब त्यही पसल जान्छु कहिलेकाहीँ, त्यही बिदा भएको बेला, नत्र घरिघरि इमर्जेन्सी पऱ्यो भने बोलाउनु हुन्छ, अनि जान्छु, दिउँसोतिर फर्किन्छु, नत्र बोलाएको बेला पसल गएर अलिअलि काम गर्छु।
अब एसी दिइसकेपछि नेक्स्ट इयर होइन के पढ्ने विचार छ?
हजुर। अब के पढौँ भन्दाखेरि अब नर्मलै पढौँ जस्तो लागिरहेछ, IT पढौँ कि भने।
IT, कम्प्युटर इन्जिनियर बन्ने हो?
हजुर।
इन्जिनियर बन्ने होइन?
हजुर, अलिअलि त्यो नि गरेर अनि यो पनि गर्दै त्यो नि गर्दै गरौँ कि भनेको मैले।
जस्तो मलाई अलिकति मनमा मेरो छोएको यो बाबु तिम्रो होइन यो साइकल अलिकति पुरानो रहेछ, यो मैले त अलिकति चलाउने प्रयास गरेँ, धेरै गाह्रो लाग्यो मलाई चाहिँ होइन।
हजुर।
यो पुरानै साइकललाई चाहिँ, पुरानै साइकलबाट चाहिँ यस्तोमा चलाउने हो कि नयाँ साइकल पनि चल्छ, के हो खास?
होइन, अब यो यस्तो साइकल त नर्मल फ्यामिली साइकल हो भन्नुपर्दा यो साइकल यहाँ हेर्नु, यहाँ भाँचिएको छ, यहाँ मैले वेल्डिङ गरिरहेको छु। बिस्तारै सामानहरू चाहिँ अलिकति योभन्दा अलिकति ठिक ठिकै हालेको छु। यो फ्रेम चाहिँ फलामको भयो खासमा, यो साइकल चाहिँ यस्तोको लागि होइन, अनि मैले अलिअलि मोडिफाई गरेर अलि चलाउनु मिल्ने गराएको। अनि
भनेपछि अझ राम्रो खालको साइकल भयो भने त बाबुले त झन् एभरेस्टमै लाने विचार छ कि क्या हो ठुलो होइन?
अलि राम्रै गर्छु, अलि राम्रो साइकल भयो भने त 2-3 वर्षभित्र।
साइकलकै कारणले गर्दाखेरि अलिकति मनमा पीडा लाग्छ कहिलेकाहीँ?
अब भन्नाले अब ठुल्ठुलो हान्न सकिन्न कि साइकलले गरेर, अनि घरिघरि ठुल्ठुलो हान्दा
ठुल्ठुलो हान्दा भोलि भइपरि आएर एक्सिडेन्ट पनि त हुनसक्छ नि।
म लडेको छु। ठुलो कम त्यस्तै मैले उता हानेको थिएँ, कमसेकम 10 मिटर जति अगाडि गएको थिएँ कि, यो रोडदेखि पारी रोड जति 10 मिटर जति,
ओहो, जम्प गरेको साइकलबाटै।
10 मिटर जति दुईवटा रोड बराबर थियो। अनि ठ्याक्कै धेरै उड्यो, अनि धेरै उडेर यो सकरले थाम्नु सकेन, यहाँ भित्रबाटै भाँच्यो क्या, भित्रबाटै भाँच्यो, अनि लडायो मलाई नि, अनि अलिकति चोट नै लाग्यो।
अब के छ, मम्मी ड्याडीलाई अर्को साइकल किनिदिनु भन्ने मनमा छ, किनिदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ कि के छ त?
किनिदिनु भयो भने ठिकै, नत्र बिस्तारै आफै किन्छु।
आफै कमाउने।
हजुर।
अब के पछि पढ्दै जब गर्दै किन्ने विचार हो साइकल
पढ्दै जब गर्दै किन्यो भने भयो, नत्र पढेर एकैचोटि किन्छु।
पछि गएर होइन?
हजुर।
तर साइकल त धेरै पुरानो रहेछ, कुनै बेला पनि एक्सिडेन्ट हुनसक्छ नि, कतै सबै त्यो ऊ भएको रहेछ।
हजुर।
अघि हाम्रो एकजना सरले चलाउनु खोज्नुभएको, उहाँले त उहाँको पारै आएन चलाउनुलाई,
अब नर्मली हात बस्यो भने मात्रै हो, नत्र त जो पाइले चलाउँदैन यो साइकल। यो भित्रको नि उ भइसकेको छ, अब यो साइकल नि बिग्रिनु लागिसकेको छ अब।
गाह्रो लाग्छ है।
अलि
अर्को साइकल भइदिए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब यही खेल खेलेर चाहिँ मतलब यही साइकल विभिन्न डाँडोमा चलाएर देशको नाम राख्ने हो।
अब राखिन्छ बिस्तारै, बाहिर बाहिर देश जाने।
यसको कस्तो के बुझेको छ, विदेशमा पनि यस्तो कम्पिटिसनहरू हुँदो रहेछ कि के हो खास? मलाई चाहिँ अलिकति जानकारी छैन यो विषयमा, मैले आज अचानक देखेँ।
हुन्छ हुन्छ, यहाँ एसियाभित्र कन्ट्रीमा नि हुन्छ, अनि यहाँ युरोपियन कन्ट्रीहरूमा नि जानु त मिल्दो रहेछ। अस्ति भर्खर यहाँ राजेश मगर भन्ने दाइ हुनुहुन्थ्यो, प्रोफेसनलै राइडर, उहाँ यतिबाट स्पोन्सर्ड, एन्ड उहाँ चाहिँ अस्ति उता मेगा एभलेन्स भन्ने रेसमा जानुभएको थियो, अनि स्विडेन पनि जानुभयो रेस खेल्न, दुईवटा ठाउँ। एन्ड त्यही हो। अनि एसियन कन्ट्रीहरू लाइक यता इन्डिया पनि, इन्डियामा नि कहिलेकाहीँ भइरहेको हुन्छ इन्डिया, अनि फिलिपिन्स पनि हुन्छ एसियन रेस। अब नेपालमा वर्ष वर्षमा नेसनल रेसहरू भइरहेको हुन्छ, त्यस्तो नि खेल्यो भने राम्रै हुन्छ।
खेल्यो भने राम्रै हुन्छ है,
अब देशै चिनाउने भने चाहिँ बाहिर गएर।
विदेशै जानुपर्छ।
देश चिनाउन विदेश जानुपर्ने हो र? नेपालमा बसेर पनि त राम्रो काम गर्न सकिन्छ नि, होइन र?
नेपालमा बसेर नि अब थाहा हुनु पऱ्यो बाहिर नेपालमा नि यस्तो राइडर्सहरू छ भनेर होइन। अब नेपालमा अब यो माउन्टेन बाइकिङ बारे त्यति थाहा नै छैन मान्छेहरूलाई होइन। अनि यहाँ पनि अब विदेशतिर तपाईँ कस्तो हुन्छ भने अब यो धेरै उ दिएको छ कि फोकस गरेको छ उहरूलाई, लाइक स्पोर्ट्सहरूलाई होइन। अब उता त
नेपालमा स्पोर्ट्सलाई चाहिँ अलिकति फोकस नगरिदिँदा नि यहाँको सरकारले कहिलेकाहीँ दिक्क लाग्दैन, मनमा छुँदैन? के बुझेको छ यो विषयमा?
त्यो त हो, बाहिरभन्दा यहाँ चाहिँ धेरै नै कम सपोर्टै गर्दैन जस्तो टाइपको हुन्छ सपोर्ट।
के बुझेको छ यो विषयमा? हो,
यो माउन्टेन बाइकिङ भनेको खास ऊ सरकारहरूमा कसैलाई सोध्ने भने त्यसबारे पनि थाहा हुन्न होला।
थाहा छैन होला है।
हजुर,
यतिखेर यो भिडियो धेरैजनाले हेरिराख्नु भएको छ, के भन्छौ?
अब त्यही भन्छु, अब यसलाई नि अलिकति प्रायोरिटी दिनु पऱ्यो होइन। अनि
यसमा चाहिँ छ नि जेन्ट्सहरूले मात्रै यस्तो यस्तो गेमहरूमा, लेडिजहरू पनि छन् है।
होइन लेडिजहरूले नि गरिरहेको हुन्छ, तर नेपालमा पनि छन् होइन। नेपालमा भन्दा धेरै बाहिर छन्, नेपालमा नि त्यति साह्रो नभएको त होइन।
जस्तो अहिले आफूलाई चाहिँ, जस्तो तिमीलाई कुन ठाउँमा चाहिँ गएर चाहिँ चलाउनु मन छ जस्तो लागेको छ रिक्समा चाहिँ? अहिले सोचेको होला नि, म यो ठाउँमा चाहिँ गएर चलाउनु पाए चाहिँ वाउ लाग्थ्यो भन्ने हुन्छ नि एउटा,
त्यो त मलाई सपना होइन चाहिँ उता अमेरिकाको रेडबुल हार्लाइन अनि रेडबुल ऱ्याम्पेज छ होइन, त्यता त्यो चाहिँ धेरै नै स्टिप छ, त्यो सोचेको भन्दा खत्रै छ।
कहाँ?
अलि राम्रो साइकल भयो भने धेरै पछि, अहिले त सकिन्न। ए ठुल्ठुलो कति त्यहाँ त 50-60 फिटभन्दा माथिको उ हुन्छ जम्पहरू। अलि राम्रो बाइक भयो भने अनि बिस्तारै प्रोग्रेस गरेर त्यता पनि चलाउँछ।
फिल्महरूमा पनि यस्तो कुदाएको देखिन्छ नि, हेरेको छ कहिले?
ए माउन्टेन बाइकिङ फिल्म अनि फिल्महरूमा नि देखाइरहेको हुन्छ।
कुन कुन फिल्म हेरेको छौ?
फिल्मभन्दा पनि अहिले अस्ति भर्खर आएको एउटा कुन पो फिल्म थियो हिन्दी, त्यसमा नि त्यो स्पोर्ट्सबारे नै थियो।
कुनै कुनै पहिला पहिलाको नेपाली फिल्महरूमा निखिल उप्रेतीले पनि चलाएको देखिन्थ्यो नि यस्तो, थाहा छ? हेरेको छ कुनै फिल्ममा?
खै होला, चलाएको चाहिँ हेरेको छु, उडाएको चाहिँ देखाएको छैन।
उडाएको पनि छन् कतिपय फिल्ममा निखिल उप्रेतीले।
बाइक चाहिँ उडाएको देखाएको छ, बाइक।
बाइक होइन साइकल पनि उडाएको छ कतिपय फिल्म। मलाई अलिकति ठ्याक्कै नाम भन्न आएन होइन। अब के पछि गएर सिनेमा पनि खेल्ने हो कि क्या हो? यो यस्तैबाट स्टन्टम्यान भएर हो?
खै सिनेमा त त्यति ऊ छैन पहिला।
अभिनयतिर पनि आउने हो कि?
हजुर,
मान्छे हेर्दा पनि ह्यान्डसप छौ
अहिले खै हेर्नुपर्छ त्यो त। अब पहिला यो
जस्तो होइन, सिनेमातिर अथवा कतैबाट चाहिँ हाम्रो सिनेमामा यस्तै सिन पर्यो भनेर चाहिँ आउला नि कति फेरि अफर फेरि भाइलाई
आयो भने त जाउँला।
जाउँला, इच्छा छ?
हजुर, आयो भने चाहिँ जान्छु।
कति वर्ष पुग्यो अहिले आफू?
म अब 17।
17, स्विट 17 हो र?
हजुर हजुर,
ल 17 बेला हिँडिरहेको छ अहिले।
16 पुरा भएर 17 लाग्यो।
अब यतिखेर धेरैजना दर्शकले हेरिराख्नु भएको छ नेपाल तथा विदेशबाट होइन, के भन्छौ यतिखेर?
अब त्यही हो, अब गर्नु नसकिने चाहिँ केही छैन। अब सबै पढाइले मात्रै पनि छैन होइन। अब सबले भन्छ पढाइले छ, यस्तो नगर यस्तो नगर होइन। गर्ने चाहिँ आफूलाई जे ठिक लाग्छ त्यही हो,
है,
त्यही हो।
कहिलेकाहीँ यहाँनिर आफूले चाहेको कुरा नपुग्दा रुन मन लाग्छ
रुनु त के, अब केटा मान्छे हो, रुनु मिल्दैन।
कि कुनामा बसेर आँखा हो
त्यस्तो चाहिँ गर्दिनँ, भित्रभित्रै उ भइरहेको हुन्छ।
भित्रभित्रै रुन्छ?
रुँदिनँ, रिस उठिरहेको हुन्छ घरिघरि चाहिँ।
केदेखि रिस उठ्छ खास भाइलाई?
अब घरिघरि यस्तोलाई अब यस्तो नगर, ऊ खालि चलाएको चलाइ गर्छस् त्यस्तो भन्दा चाहिँ
कसले त्यसो भन्नुभयो?
त्यो त सबैले भनेर हुन्छ।
मम्मी ड्याडीले?
अब चिनेको मान्छेहरूले, मम ड्याडहरूले पनि कहिलेकाहीँ भन्नुहुन्छ।
ए चिनेको मान्छेहरूले? चिनेको मान्छेहरूले चाहिँ के भन्नुहुन्छ? नचला भन्नुहुन्छ?
अब नेपालमा यस्तो काम छैन, यो गरेर अब गर्ने भने पढेरै हो, यस्तो नगर हेर नेपालमा काम छैन भन्नुहुन्छ।
जस्तो छरछिमेकमा त्यस्तो भन्दै गर्दा आफूलाई छ नि मनमा के लाग्छ? जस्तो मैले भन्न खोजेको होपलेस हुन्छ जस्तो फिल हुन्छ कि के हुन्छ? आत्मबल घट्छ होइन?
हातमा मन त्यति साह्रो नि घट्दैन, तर झन् चलाउन मन लाग्छ।
झन्
त्यतिखेर झन्
भनेपछि मान्छेले तिमीलाई भन न, मान्छेले जुन कुरो नगर्नु भन्यो त्यही कुरो चाहिँ गर्न मन लाग्ने हो कि क्या हो? हो?
होइन, त्यस्तो नि होइन। अब नराम्रो कुरा हो भने त नगरे नि ठिक हो। यो गरेर चाहिँ फिजिकल्ली नि फिट भइन्छ, अनि यो चलाउँदा मजा नि मजै आउँछ।
हो?
हजुर।
एकचोटि हेलमेट खोलिदेऊ त, कस्तो कपाल कस्तो देखिँदो रहेछ हेलमेट? त्यही मोटरसाइकलको ए साइकलकै हेलमेट रहेछ होइन?
कपाल पुरै भिज्यो पसिना।
ए ल, पसिना पसिना भइरहेछ।
हजुर।
ल है त, अब मम्मी ड्याडीले पनि हेरिराख्नु भएको होला यो भिडियो, के भन्छौ यतिखेर?
अब मम्मी ड्याडीलाई चाहिँ घरमै।
घरमै भन्ने? ल हस् है त, चाहेको कुरा पुरा होस् बाबुको होइन, साइकल नयाँ छिट्टै किन्नलाई सफल होस् होइन, हामी यही शुभकामना दिन्छौँ है त। हस्।